बोली हाम्रो आवाज तपाईँको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि सञ्चार युगवाणी नेटवर्क।
नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबाणीबाट अनुषा स्वारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र radioupatyaka.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेसले आज प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन गर्दै एमालेको प्रथम विधान महाधिवेशन आजदेखि ललितपुरमा सुरु हुँदै। काठमाडौँमा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधन चढ्न नपाउने। इथोपिया सरकारद्वारा संयुक्त राष्ट्रसंघका 7 कर्मचारी देश निकाला र आजदेखि साफ च्याम्पियनसिप सुरु। पहिलो दिन नेपाल घरेलु टोली मालदिपसँग खेल्दै।
हैन, हिजो आज तपाईँ निकै गलेको देख्छु, सन्चो छैन कि क्या हो?
हो त, मलाई हिजो आज खाएको पनि पच्दैन, स्वासा पनि हुन्छ, टाउको पनि दुखिरहन्छ।
ए त्यसो भए ग्यास्ट्रिक, दम वा पिनास जस्तो लाग्छ है मलाई त। यसलाई जचाइहाल्नुहोस्।
होइन, कहाँ जचाउन जाने होला?
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको अगाडि वर्ल्ड ट्रेड सेन्टरसँगैको भवनमा Navratna Ayur health care and research centre छ नि, हो त्यही गएर जचाउनुहोस्।
स्मरण रहोस्, यहाँ ग्यास्ट्रिक, दम, पिनास, मोटोपन, प्रेसर, सुगर, छालाको रोग, कपाल झर्ने, बाथ रोग, हड्डी खिइएको, नसा च्यापिएको, टाउको दुखाइ, माइग्रेन, अनिद्रा, डिप्रेसन, यौन शक्तिको दुर्बलता, पाइल्स, फिस्टुला, फिसर आदि रोगहरूको आयुर्वेदिक पद्धति मार्फत विशेष उपचार गरिन्छ।
Navratna Ayur health care and research centre Prali, Tripureshwor, Kathmandu.
Dasharath रङ्गशाला सामुन्ने वर्ल्ड ट्रेड सेन्टर सँगै।
सम्पर्क नम्बर 4117029, मोबाइल नम्बर 9742467201, 9818694388। Navratna Ayur health care and research centre Prali.
अब खबर विस्तारमा। नेपाली कांग्रेसले आज प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिका लागि अधिवेशन गर्ने भएको छ। वडा, पालिका, प्रदेश सभा क्षेत्रीय अधिवेशन सकिएका जिल्लाहरूमा आज प्रतिनिधि सभा क्षेत्रीय सभापतिदेखि कार्यसमितिका लागि निर्वाचन हुँदैछ। साथै महाधिवेशन प्रतिनिधिका लागि पनि आज चुनाव हुँदैछ। प्रतिनिधि सभा क्षेत्रबाट 24 जना र क्षेत्रीय सभापति सहित 25 जना महाधिवेशन प्रतिनिधि चयन हुन्छन्। तिनै महाधिवेशन प्रतिनिधि मंगिरमा हुने 14औं केन्द्रीय महाधिवेशनका मतदाता हुन्। एकमात्र प्रतिनिधि सभा क्षेत्र भएका जिल्लामा महाधिवेशन प्रतिनिधि र जिल्ला कार्यसमितिका लागि एकै दिन अधिवेशन गर्ने तयारी कांग्रेसको रहेको छ। एकमात्र प्रतिनिधि सभा क्षेत्र भएका ठाउँमा महाधिवेशन प्रतिनिधि र जिल्ला कार्यसमितिमा एकै व्यक्तिले उम्मेदवारी दिन पाउँदैनन्, तर एकभन्दा बढी प्रतिनिधि सभा क्षेत्र भएका जिल्लामा भने महाधिवेशन प्रतिनिधि र जिल्ला कार्यसमितिमा एकै व्यक्तिले उम्मेदवारी दिन पाउँछन्। कांग्रेसले यही असोज 18मा 21वटा हिमाली जिल्लामा जिल्ला अधिवेशन गर्दैछ। त्यसका लागि प्रदेश सभा क्षेत्रीय अधिवेशन भइसकेका छन् भने प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन आजदेखि छ। कांग्रेसले अहिलेसम्म 64 जिल्लामा वडा र पालिका अधिवेशन गरेको छ। अरू जिल्लामा पनि तल्लो तहका अधिवेशन सकेर दशैं तिहार तथा छठ लगत्तै पालिका, प्रदेश सभा, प्रतिनिधि सभा क्षेत्र र जिल्ला अधिवेशन गर्ने तयारीमा कांग्रेस रहेको छ।
नेकपा एमालेको प्रथम विधान महाधिवेशन आजदेखि सुरु हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीले आज मध्याह्न 12:15 बजे ललितपुरको गोदावरी स्थित सनराइज सभा हलमा विधान महाधिवेशनको उद्घाटन गर्दै हुनुहुन्छ। एमाले असोज 17 गतेसम्म विधान महाधिवेशन चल्ने बताएको छ। महाधिवेशनबाट देशभरबाट आएका प्रतिनिधि, पर्यवेक्षक र स्वयंसेवक गरी 6000को सहभागिता रहने बताइएको छ। महाधिवेशनको बन्द सत्रमा केन्द्रीय कमिटिको तर्फबाट अध्यक्ष ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव विष्णु पौडेलले विधान संशोधन प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। हालै बसेको केन्द्रीय कमिटी बैठकले यी तीनवटा प्रतिवेदन विधान महाधिवेशनमा पेश गर्ने गरी पारित गरेको थियो। महाधिवेशनको दोस्रो दिन असोज 16 गते समूहगत छलफल र समूह नेताबाट सुझावहरूको प्रस्तुति गरिनेछ। तेस्रो दिन असोज 17 गते समूह छलफलबाट आएका सुझाव एवं उठेका विषयहरूलाई स्पष्ट पारेपछि प्रतिवेदन पास गरिनेछ। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन अन्तर्गत आजबाट बन्द सत्र सुरु हुँदैछ। बबरमहल स्थित कार्की ब्याङ्क्वेटमा मध्याह्न 12 बजेपछि बन्द सत्र सुरु हुनेछ। बन्द सत्रमा पार्टीका नेताहरूको राजनीतिक प्रशिक्षण सुरु हुनेछ। बन्द सत्रमा अध्यक्ष रञ्जित तामाङले राजनीति तथा सांगठनिक प्रतिवेदन पनि पेश गर्दै हुनुहुन्छ। त्यसपछि विभिन्न समूह बनाएर प्रतिवेदन उप छलफल हुनेछ। प्रत्येक समूहले एक टोली नेता छान्नेछन् र छलफलपछि हलमा टोली नेताले छलफलमा उठाएका विषय राख्नेछन्। प्रतिवेदन पारित भएपछि नेतृत्व निर्माणको प्रक्रिया अघि बढ्नेछ। बागमती प्रदेशको मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले विश्वासको मत लिने तयारीमा हुनुहुन्छ। सरकार जोगाउन एमाले गठबन्धनभन्दा बाहिर रहेका प्रदेशमा प्रतिनिधित्व गर्ने विभिन्न दलसँगको सहकार्यको प्रयास गरे पनि सम्भव नभएपछि मुख्यमन्त्री शाक्यले विश्वासको मत लिने तयारी गर्नुभएको हो। एमाले उपाध्यक्ष समेत रहनुभएकी शाक्यले गत भदौ 2 मा नेपालकै पहिलो महिला मुख्यमन्त्रीका रूपमा सत्तारोहण गर्नुभएको थियो। एमालेबाट विभाजन भई बनेको एकीकृत समाजवादीलाई निर्वाचन आयोगले गत भदौ 25 मा मान्यता प्रदान गरेसँगै मुख्यमन्त्री शाक्य अल्पमतमा पर्नु भएको छ। एमाले विभाजनपछि 13 सांसदले एकीकृत समाजवादी रोजेका छन्। अल्पमतमा पर्नुभएकी शाक्यले असोज 25 भित्र संसदमा विश्वासको मत लिनुपर्ने कानूनी बाध्यता रहेको छ। आज अक्टोबर 1 अर्थात् अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदैछ। सन् 1991 देखि हरेक वर्ष अक्टोबर 1 तारिकलाई ज्येष्ठ नागरिक सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्रसंघको आह्वानमा विश्वभरि यो दिवस मनाउने गरिन्छ। नेपालमा पनि गएको 1.5 दशकदेखि यो दिवस मनाउन थालिएको हो। सरकारले यस वर्षको ज्येष्ठ नागरिक दिवसको नारा सबै उमेर समूहका लागि विद्युतीय प्रविधिको प्रयोगमा समानता भन्ने तय गरेको छ। सरकारका तर्फबाट 2051 सालमा मासिक 100 रुपैयाँबाट सुरु गरिएको ज्येष्ठ नागरिक भत्ता अहिले 4000 रुपैयाँमा पुर्याइएको छ। त्यस्तै ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरी सार्वजनिक गाडीमा ज्येष्ठ नागरिकका लागि सीट आरक्षण तथा 50% भाडा छुट दिने व्यवस्था गरिएको छ। त्यस्तै सार्वजनिक ठाउँमा सेवा लिँदा लाइन बस्न नपर्ने र सरकारी अस्पतालमा ज्येष्ठ नागरिकको उपचार गर्दा औषधि उपचारमा सहुलियत दिने व्यवस्था पनि गरेको छ। यसैबीच नेपाल टेलिकमले आजदेखि आउँदो 25 गतेसम्म 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क सिम कार्ड दिने भएको छ। यसैबीच आज 31औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले ज्येष्ठ नागरिकलाई अनुभव र व्यवहारमा परिपक्व व्यक्तित्वहरू भन्दै राज्यले उनीहरूको सम्मानमा कुनै कमी आउन नदिने बताउनु भएको छ। उपत्यकामा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधनमा यात्रा गर्न नपाउने भएका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्लाधिकारीहरूसहितको बैठकले आज बिहानदेखि लागू हुने गरी उक्त निर्णय गरेको हो। उपत्यकाको भीडभाडलाई मध्यनजर गरी सवारी साधन सञ्चालनमा छुट्टै मापदण्ड बनाएर लागू गरिएको हो। सो अनुसार स्वीकृत सीट क्षमता अनुसार मात्र यात्रु राख्न, सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाउन, मास्क नलगाएका यात्रुलाई सवारी साधनमा प्रवेश रोक लगाउन, चालक सहचालकले अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन, सवारी साधनको ढोकामा अनिवार्य रूपमा सेनिटाइजर राख्न, सवारी साधनलाई अनिवार्य रूपमा दैनिक सेनिटाइज गर्न भनिएको छ। आजदेखि लागू गरेको निषेधाज्ञा अर्को आदेश नभएसम्मका लागि लागू हुने जनाइएको छ। सशस्त्र द्वन्द्वका बेला बेपत्ता पारिएका व्यक्तिका पीडित परिवारले परिचय पत्र पाउने भएका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको टोलीले जिल्ला प्रशासन कार्यालयमा पीडित परिवारलाई परिचय पत्र दिने भएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा सुर्खेतका 56 व्यक्ति बेपत्ता भएको तथ्याङ्क रहेको छ। पीडित परिवारलाई परिचय पत्र प्रदान गर्न आयोगका सदस्य विश्वप्रकाश भण्डारीको नेतृत्व टोली सुर्खेत जाँदैछ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत श्री शमशेर राणाले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा परेका उजुरीको सूचीमा नाम समावेश भएका पीडित परिवारलाई परिचय पत्र वितरण गर्न लागेको जानकारी दिनुभयो। संसारको सातौं 8167 मिटर अग्लो धौलागिरी हिमाल पहिलो पटक नेपाली महिलाले सफल आरोहण गरेकी छिन्। धौलागिरी गाउँपालिका 4 मा पर्ने उक्त हिमालमा पूर्णिमा श्रेष्ठले सफल आरोहण गरेकी हुन्। काठमाडौँको सेभेन समिट ट्रेकिङ कम्पनी मार्फत श्रेष्ठ यही असोज 2 गते मुस्ताङको मार्फा हुँदै पैदल मार्ग भएर धौलागिरी हिमाल आरोहणमा गएकी थिइन्। कोरोना भाइरसको रोकथाम, नियन्त्रण र निदानमा प्रतिकूल असर नपुग्ने गरी कैलालीको नेपाल भारत सीमा नाकामा स्थलमार्ग हुँदै नेपाल प्रवेश गर्न चाहने नागरिकका लागि मापदण्ड तोकिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले जारी गरेको सूचनामा यात्रुको आवागमनलाई व्यवस्थित र सहजीकरण गर्न नेपाल प्रवेशका लागि तोकिएका त्रिनगर सीमानाका र खर्कौला सीमानाकामा सम्बन्धित स्थानीय तह तथा स्वास्थ्य कार्यालयले हेल्थ डेस्क सञ्चालनमा ल्याई नेपाल प्रवेश सहजीकरण गर्नुपर्ने उल्लेख गरिएको छ। त्यसैगरी नेपाल प्रवेश गर्न चाहने भारतीय नागरिकका हकमा निजले प्रवेश गर्नु अघिको 72 घण्टाभित्रको कोरोना भाइरसको नमुना परीक्षणको नेगेटिभ नतिजाको प्रमाण देखाउनु पर्ने र प्रवेश गर्ने कुनै पनि व्यक्तिमा कोरोना भाइरसको लक्षण देखिएमा त्यस्तो व्यक्तिको एन्टिजन परीक्षण गरी नतिजा नेगेटिभ आए मात्र प्रवेश दिने समेत सूचनामा जनाइएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबाणीमा एकैछिन विश्राम।
हरेक व्यवसायको ठुलो समाधान, होलसेल कम्प्लेक्सको ठुलो पहिचान, सुविधा सम्पन्न अत्याधुनिक नेपालकै ठुलो ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। हरेक सामान एउटै छाना मुनि पाइने, सबैभन्दा भव्य चाहे जस्तै हुने। काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको, हजारौँ आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स। काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेसमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त parking space, 2.2 kilometre shopping length, 5,25,000 square फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। NBTC national business trade centre. यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स।
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। इथियोपियाले संयुक्त राष्ट्रसंघका 7 जना कर्मचारीहरूलाई देश निकाला गरेको छ। आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै इथियोपियाले संयुक्त राष्ट्रसंघका कर्मचारीहरूलाई देश निकाला गरेको हो। द्वन्द्वग्रस्त क्षेत्र टिग्रेमा मानवीय सहायता पुर्याउन सरकारले असहयोग गरेको आरोप राष्ट्रसंघका कर्मचारीहरूले लगाएका थिए। त्यस लगत्तै इथियोपियाले राष्ट्रसंघीय बालकोष युनिसेफ, मानवीय सहायता संयोजन कार्यालय लगायतका 7 जना कर्मचारीहरूलाई 72 घण्टाभित्र देश छाड्न आदेश दिएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। इथियोपियाको यो निर्णयप्रति संयुक्त राष्ट्रसंघले दुःख व्यक्त गरेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले यो घटनाबाट आफू स्तब्ध बनेको बताउनु भएको छ। इथियोपियाले आक्षेपबारे छलफल गर्न आफूहरू तयार रहेको भए पनि संयुक्त राष्ट्रसंघका अधिकारीहरूले बताएका छन्। गत वर्षको नोभेम्बरदेखि टिग्रे क्षेत्रमा सरकारी सेना र टिग्रे पिपुल्स लिबरेसन फ्रन्ट बीच चर्किएको लडाईँका कारण उक्त क्षेत्रमा मानवीय संकट देखिएको छ। लडाईँमा परी हजारौं मानिस मारिएका छन् भने कैयौं विस्थापित हुन पुगेका छन्। अब खेल। दक्षिण एसियाली फुटबल महासंघ साफ च्याम्पियनसिपको 13औं संस्करण आजदेखि मालदिप्समा सुरु हुँदैछ। प्रतियोगिताको पहिलो दिन नेपालले घरेलु टोली मालदिप्ससँग खेल्दैछ। यो खेल नेपाली समय अनुसार राति 9:45 बजे सुरु हुनेछ। कतारमा 2 साताभन्दा लामो प्रशिक्षणपछि नेपाली टोली सोमबार आयोजक राष्ट्र पुगेको थियो। मालदिप्स साबिक विजेता पनि हो। सन् 2018मा बंगलादेशमा आयोजित पछिल्लो संस्करणको फाइनलमा मालदिप्सले भारतलाई 2-1 गोलले हराएको थियो। आज हुने उद्घाटन खेलमा श्रीलंका र बंगलादेश पनि भिड्नेछन्।
खबरबाणीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। कांग्रेसले आज प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन गर्दै एमालेको प्रथम विधान महाधिवेशन आजदेखि ललितपुरमा सुरु हुँदै। काठमाडौँमा मास्क नलगाउने यात्रुले सार्वजनिक सवारी साधन चढ्न नपाउने। इथोपिया सरकारद्वारा संयुक्त राष्ट्रसंघका 7 कर्मचारी देश निकाला र आजदेखि साफ च्याम्पियनसिप सुरु। पहिलो दिन नेपाल घरेलु टोली मालदिपसँग खेल्दै। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।